Бывает, я вновь проиграл, сам себя предавая.
Hello guys, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म छोटो मिनी भ्लगमा आएको छु। आज चाहिँ हिउँ परेछ हामी बस्ने ठाउँतिर टक्कसँग है, हेर्न सक्नुहुन्छ मस्तसँग हिउँ परेको छ। जापान आएपछि फर्स्ट टाइम हिउँमा खेल्न पाइयो है। ल टक्कसँग वेट गरिरहेको थियौँ हिउँ पर्छ कि पर्दैन भनेर। मस्त हिउँ परिरहेको छ, जाडो छ। हामी चाहिँ भर्खरै यामाटो हानेर फर्किँदैछौँ, बाटोमै छौँ। टक्कै स्टेसनको बाहिर चाहिँ यस्तो हिउँ परिरहेको छ है। सबै साथीहरूले फोटो खिच्ने भिडियो बनाउने गरिरहेको छन्। त्यही है, मैले टक्क तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है यहाँको भ्यू कस्तो परिरहेको छ हिउँ। ओ गाडीहरूमा सब हिउँ हिउँ भइरहेको म देखाउँछु है त। ल देख्न सक्नुहुन्छ माथिबाट टक्कसँगै स्नोफल भइरहेको छ, टक्कसँग हिउँ परिरहेको छ है। यहाँदेखि पनि हिउँहरू जम्मा भइसकेको छ फाइनली। ल है, ओहो भुइँमा पनि जम्मा भइसकेको छ, बाटोमा पनि जम्मा भइसकेको छ हिउँहरू। टक्कसँगै रुखहरूमा पनि जम्मा हुँदैछ। हामी बस्ने ठाउँतिर चाहिँ परेछ परेको छैन थाहा छैन, तर यता चाहिँ मस्तसँग हिउँ परिरहेको छ। जाडो पनि छ गाइस, तर भुइँमा पनि यस्तो मजाको हिउँ पऱ्यो। यो सब हिउँ हो है, खत्रै हिउँ पर्छ क्या गाइस। अब चाहिँ जाडो खत्रै हुन्छ जस्तो छ। नागोयातिर बस्नेहरू, हिउँ पर्ने ठाउँतिर बस्नेहरूले चाहिँ टक्क केयर गर्नु होला आफ्नो, चिसो बढेर। त्यही हो गाइस। ल मस्त हिउँ परिरहेको, म रमाइलो लाग्यो है। बिहान बिहानै मुड फ्रेस भयो हिउँले गर्दा होइन। उडै पापा मोटे सर, कस्तो लागिरहेको त हिउँमा खेल्न पाउँदा फर्स्ट टाइम?
पहिलोचोटि हिउँमा रमाइलो लागिरहेको।
ल है त, ल है त। सक्छ त कसैले? उसो गराउने हो कि गुडिया गराउने हो कि?
गुडिया त
भर्खरै त के होला र खै।
जान्छ यार, सुत्नु छ।
रमाइलो छ है। अहिले चाहिँ मेरो कपडामा नि हिउँ परेर सेतै सेतै भएको छ टक्कसँग। बिहान बिहानै हिउँ खेल्दै गाइस। है त साथीहरूले पनि टक्कै हिउँ खेलिरहेको छन्। यतै साथीहरूको फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। त्यो बाटोतिर हिउँ परेछ है, भुइँमा नि हिउँ परेछ, जताततै हिउँ परेको छ। ल जापान आएर स्नोफलको अनुभव गर्न पनि पाइयो। ल गाइस, ल गाइस, यो चाहिँ हामी बस्ने ठाउँ हिराबारी नागोयाको। मलाई त लागेको थिएन यता हिउँ परेको छ होला भनेर, तर हेर्नु त गाइस
कस्तो होला भन न।
अनि खत्रै हिउँ परेको त यता पनि झन्। अघिसम्म चाहिँ परेको थिएन। हामी स्टेसनबाट झरेर बाहिर निस्केपछि त हिउँको त वर्षा छ पुरा। यस्तो रमाइलो।
हामी खतरा हो।
हामी लक्की हो कि हामी जहाँ गयो त्यहाँ त फेरि कि आगो लाइन्छ कि हिउँ पारिन्छ, त्यस्तो हुन्छ अनि दाइहरू डन हुन्छ फेरि।
पानी झारिन्छ।
त्यस्तै साथी सेतै सेतै भए खान रमा खान फर्स्ट अनुभव यो हो। खत्रै पऱ्यो क्या गाइज हिउँ त। नाग यो हिराबारी ढाक्ने भयो हिउँले। अनि यो चाहिँ म टक्कसँग हिउँले ढाकिएको मान्छे। ल यता टक्कसँग ट्राफिक लाइट बलिसकेको छ। अब चाहिँ हामी जानुपर्छ टक्कसँग रुममा। ओ चिम्ली सिम्ली गरिसक्यो लाइट, गाडीहरू पुरा हिउँले ढाकिया। ओ guys, oh my god, snowfall. ओए यो के भन्छ अरे हिउँलाई? ओ यो
यो यस्तो।
के पुरी मासिता गाइस, सक्दैन कसैले।
ओ my God.
ओहो
ओ
गाइस हेर्छ पुरै ढाक्यो हामी हिउँले। ओहो
त्यही त है।
भूत जस्तो भयो यो बिहान बिहानै। ल, अरूले चाहिँ छाता ओढेर हिँड्छ यो भोलि हो त। हामी चाहिँ यस्तै इन्जोय गर्दै हिँड्यो। हेर्नु त, भर्खर त भुइँहरू मान्छे सब हिउँले ढाकिसक्यो गाइस। यता टक्कसँग कुरुमा नि हेरिदिउँ है। कुरुमामा त पुरा हिउँै हिउँ छ गाइस, देख्न सक्नुहुन्छ सब हिउँले ढाक्या। हिउँ चाहिँ झन् पछि झन् बढ्दै गएको छ। टक्कसँग हिउँले ढाकिसकेको छ। म पनि हिउँले ढाकिसकेको छु, मेरो कपाल पनि ढाकिसकेको छ। जे होस्, होप यो हिउँले चाहिँ हामीलाई हेर्नु त गाइस, टक्कसँग हिउँले त ढाकिसक्यो त हेर्दा हेर्दै।
लाएर मोबाइलै टच।
अनि मोबाइल नै टच हुन छाड्यो, हामी हिउँले ढाकिसक्यौँ। त्यही हो गाइस, ठिक छ, हिउँ अझै पर्ने क्रममै छ, रोक्यो रोकेला जस्तो छैन हिउँ चाहिँ। सो त्यही हो गाइस, टक्कसँग भ्लग कस्तो लाग्यो हेरिदिनु। यस्तो हिउँ परिरहेको भने चाहिँ मैले यहाँ टक्क हिउँले ढाकिएको अर्को भिडियो पनि गराउँछु है। ल, यहाँको सिन देखाएर टक्कसँग हिउँ चाहिँ परिराखेको छ। धेरै बेर हिउँमा खेल्नु हुन्न, फेरि बिरामी भइन्छ, साँझ काममा जानुहुन्छ। त्यही हो, गाह्रो छ के गर्नु, तर रमाइलो पनि छ, गाह्रो मात्र होइन। त्यही गाइस, यो भिडियोलाई टक्कसँग लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब हानिदिनु पऱ्यो है त। बेला बेलामा भिडियो आइरहेको छ। ल guys, this much for today. Take care. Goodbye. See you soon in next video.